हु हु। खाजा खानु बुझायो छैन नि भाइ, तिमीले ल्याइदिन्छौ कि भनेको ला, खोइ छिटो आउन, भोक लागिसक्यो। गोल्पी फिल्मी डिक्चिक ठ्याक डिक्चिक ट्याक। म भाइ होइन कि दाइ, म बहिनी चाहिँ हो अरे। ए झन् बहिनीहरूको हातको मिठो हुन्छ, लिएर आइदियो ल बहिनी। झन् बहिनीहरूले माया गरेर, अझै भाइहरूले त माया लोभ गरेर यताउति यताउति डटफटको लागि राख्छ पैसा, बहिनीहरूले बडो खतरा बचाएर राखिरहेको हुन्छ। दामी बर्गर सर्गर लिएर आइदियो ल। ल तर तिमी चाहिँ त्यहीँ खाएर आउने, म यहाँ दिँदिनँ नि आधी। भोक लागिरहेको छ मलाई। पारा चाहिँ बेकाबु नचर्के गाउँमा नुन पर्दैन फरक हुँदैन बनक सिधै इन्डिया टुर हो कि दाइ, भइहाल्छ नि दाइलाई खोज्दैछु नि, खुवाइदिन्छु नि भन्नेको होला बहिनीले। बहिनी कति पढेको भन त तिमी नढाँटिकन। अहिले फेरि मेरो मोबाइलै अलिकति स्क्रिन यताउति छ भन्छ हेर। नोर्गेन तिमी भक्तपुरको होइन? मैले चिना चिना जस्तो लाग्यो कि अर्को नोर्गेन हो? नोर्गेन तामाङ होइन, मोक्तान होइन, के हो? मेरो झन् आफ्नै बहिनी पर्छ। पा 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 झारतिर देख्छु म अप्स, झारतिर देख्छु म अप्स। बुझे 50 तोला 50 तोला बोरा बोरा।
50 तोला।
नोर्गेनको साथी चाहिँ पर्छु म अरे। हो र, म त नोर्गेन। अनि कहाँ नाम तिम्रो रियल नेम नोर्गेन हो त? कि नोर्गेन, त्यो नोर्गेनसँग के अरे इन्सपायर भएर तिमीले नाम राखेको कि तिम्रो रियल नेमै नोर्गेन हो? 50 तोला 50 तोला। नयाँ गीत झर्दैछ है हाम्रो, मेरो प्रड्युसरको खतरा गीत झर्दैछ है, सबले गएर सुनिदिनु होला, सब्सक्राइब गरिदिनु होला गाउँलेहरू।
ल है।
ल है गाउँले हो, म त आएँ फेरि घले भयो। ल है गाउँले हो, म त आएँ फेरि तिम्रो गाउँमा। राइम फ्रिकलाई सपोर्ट गरिदिनु पर्यो, ओजीसँग कोल्याब आउनु पर्यो।
आउनु सक्छ, आउँछ होला, तर थाहा नै छैन। एस्ट्रोजी कस्तो लाग्छ अरे? एस्ट्रोजी खतरा लाग्छ, राम्रो लाग्छ, मान्छे लाग्छ, गुड लाग्छ, तर त्यस्तो पर्सनली चिन्दिनँ म, त्यही भएर हो। पर्सनली चिनेको भए अब के कस्तो हुन्थ्यो होला त्यो थाहा भएर जो देखिरहेको हो। अब यताउति हाइहाल्लो चाहिँ हुन्छ, राम्ररी बोल्छ, मसँग राम्ररी बोल्छ, त्यही भएर राम्रै लाग्छ। म पनि उसँग राम्ररी बोल्छु, उसलाई नि म राम्रै लाग्छ होला। पर्सनली भेटेको छैन, केटाहरूले चाहिँ भेटाइरहेछ। दाइ भाइको लागि एउटा, भाइहरूको लागि त हाने त मा त्यहाँ 26वटा गीत भइसक्यो भाइहरूको लागि हानेर गएर सुन न।
अनि कहाँ छ ट्रिप त्यहाँ होला।
दाइ जहिले वाइल्ड मात्र आउँछ त हौ सङहरू, सानो पत्रको जस्तो भाइ भएको सङ स्टिल वेटमा छु है अरे। हो र, आउँदैछ सानो पत्रको जस्तो।
आउँदैछ त्यति।
कस्तो कस्तो खै। आ रोलर एक्स आएछ यार, के छ हौ अरे सम्धि, के छ हौ सम्धि? मेरो पनि ठिक छ हौ। वाइल्ड मार्टिन एउटा हुड हो कि के दाइ अरे? अँ, हामी हुड सुड त्यस्तै हो, हामी साथी हो, मिल्ने साथी। अब साथीभाइ त्यही हो, मेरो साथीभाइहरू जति पनि छ उसले सबलाई चिन्छ। ढुङ चिनेन क्या हो दाइले त अरे। अनि सुरुमै अनि दाइ भनेको भए त अब चिन्थ्यो होला नि, केही न केही साइनो लागेर बोलेको भए त। के छ हौ अरे, कस्तो त्यो ठाडो भाषा भएन? अब मैले तिमीलाई तिम्रो लाइफमा आएर मैले चिनी चिनी पनि अब तिमी मेरो भाइ हो, मैले चिनी चिनी पनि अनि के छ हौ भन्यो भने के भन्ने, तिमीले के भन्छौ? त्यही हो। ज्याडासँग कस्तो छ अरे? ज्याडासँग केही पनि छैन, लेजी छ, ज्याठामा लेजी छ। दाइ शैलेशलाई चिन्नुहुन्छ जीएस गल्लीको अरे? आम्मामा, कहाँ हो जीएस गल्ली भनेको चाहिँ फेरि? गौशाला हो क्या हो? गौशालामा कुन गल्ली छ? ज्याडासँग कस्तो छ? सब ठिक छ, केही पनि छैन, झगडा पनि भएको छैन, सब ठिक छ, अल गुड। लेजीसँग कस्तो छ रिलेसनहरू? लेजीसँग साथी जस्तो छ, ठिकै छ, बोलचाल छ, राम्रै छ। सिनामङ्गल अरे, ए जीएस, ए सिनामङ्गल, जीएस राखिदिएको भने सिनामङ्गल भन्नु हुँदैन। जीएस भनेपछि मैले कसरी चिन्छ त? शैलेश अरे, खै म भाइ चिन्दिनँ, शैलेश भाइले चाहिँ मलाई चिन्छ होला, गएर सोध त। मलाई मैले चिन्छु शैलेशलाई अरे। अँ ऊ त्यहाँ नोर्गन बहिनीले चिन्छ अरे। के हो, नोर्गन बहिनीले शैलेश भाइलाई चिन्छ? चिन्दो रहेछ त नि, राम्ररी चिन्छ होला नि। Not your नोर्गेन अरे, कसको चाहिँ कसलाई भन्नु खोजेको not your नोर्गेन? कसको चाहिँ हो त तिमी नोर्गेन बहिनी? ऊ यहाँ न्युजहरू आइसक्यो, अब जे पाइ त्यही नसोधै मलाई, यहाँमा यस्तो हाल्छ कि यस्तो बिल्ला गर्छ कि जे पाइ त्यही हालिदिन्छ यहाँ। मैले के भने, मैले त्यो जोतमा जे भन्यो भने यसले यस्तो भन है, लेजीलाई यस्तो भन है, ज्याठालाई यस्तो भन है, यङलाई यस्तो भन है। यहाँ वाइपी भाइ आयो, जोक्सलाई देखाइदिनु पऱ्यो। यहाँ वाइपी भाइ आयो हेर त।
हेलो भाइ।
वाइपी भाइ
वाइपी भाइलाई टिएफएफ ले मिस गरिरहेछ है।
टिएफएफ ले एकदम मिस गरिरहेछ है यहाँ, टिएफएफ मेम्बरहरूले यहाँ एकदम मिस गरिरहेछ, welcome हान्नुको लागि बसिरहेछ है वाइपी भाइ।
है
ढुक्क ढुक्क, कसको नि होइन दाइ। ए ठिक छ ल, त्यसो भए अहिले बिहे गर्नु हुँदैन, दुःख पाउँछ। बिहे गरेपछि चाहिँ अनि योर्स नोर्गेन लेख्नु, अगाडि नाम पनि मेन्सन गरेर। टु मच रेस्पेक्ट दाइ अरे। मेरोबाट पनि टु मच। यङ डेमोन, डेमोनमा डेमोन मात्र राख न नाम, कस्तो अगाडि यङ राखेको।
We hate young.
हुन दाइ, हुन्छ दाइ भनेको होला, हुन्न दाइ भनेको के हो कसो हो, नलेख्ने। ल ठिक छ त्यसो भए। सुन है यहाँ, सुन है, सुन है, यहाँ खतरा हुँदैछ नि फेरि। बुम बुम हो हो हो। खाजा भयो दाइ अरे छैन, अहिले खानुपर्छ भाइ। दाइ अरूले राखेको छ सो अरे। खोइ त वाइबी भाइ कहाँ के हो, आम्मामा गायब भयो त नि, छैन त नि। यसो आएर हेरेर टाप हानिदिएको, थेट बिल्ला भयो। हेरिरहेछ क्या लुकेर, ओभर हेरिरहेछ क्या लुकेर। दाइ मैले तपाईँलाई पूर्वबाट फर्किँदा भेटेको थिएँ। ए पूर्वबाट फर्किँदा के मैले तोपिदिएको भाइ हो क्या त्यहाँ सिटमा कि को? एउटा भाइ भेटिदिरहेको क्या मैले होइन, अँ आउँदाखेरि दाइ तोप्छ अरे क्या, तोप्छ नि भाइ पोल्यान्ड छ भनेर तनाइदिएको, दाइ दामी भयो भनेर त सुत्दिरहेको क्या, सुत्दिरहेको क्या, दामी भएर।
हौदा।
त्यही भाइ हो तिमी? इन्स्टामा नाम चेन्ज गरे दाइले चिन्नु भएन अरे। अँ कहाँ चिन्छ त भाइ, तिमी रियल नाम राख न अनि पो चिन्छ त। अलपत्र अरे नामैमा।
भाइले गाडीमा नि अलग मात्रै थियो कि आमा दिदीलाई भेट्नमा।
अस्ति खाना खाने ठाउँमा रोक्या बेला अरे।
त्यो भाइ हो।
ए
ए अर्को भाइ रहेछ। अँ जाँदाखेरि चाहिँ पूर्व, तिमी चाहिँ पूर्व फर्किँदा होला, म चाहिँ काठमाडौँ जाँदाखेरि भेटाए भाइ होला, तिमी अर्कै भाइ हो।
जाँदाखेरि
अँ सरी सरी, अर्को भाइ भेटाएको थिएँ क्या मैले पूर्व फर्किँदाखेरि, दाइ तोप छ अरे क्या मा। अनि हल्का एक स्टिक पोलेन तनाइदिएको त दाइ दामी भयो भनेर त त्यो भाइ त सुत्दिरहेको। त्यही मैले चिनिसकेँ भाइ, मान्छे अलपत्र परेर हो अरे क्या नाम।
उडा उडा।
ठिक छ, खत्रै गर्छ केटाहरूले नाम। म चाहिँ अब बेपत्ता राखिदिनु पर्यो। बुझेको छैनस् बुझी, बुझ्नलाई बाँकी छ। Lots of respect and love. मेरो भाइलाई पनि एकदम रियल नाम राख्छु अब चेन्ज गर्न मिलेसी अरे। अलपत्र त अति नै भयो नि त भाइ यार नाम पनि। ब्रेकअप नि ब्रेकअप हुन्छ है भाइ। दोङहरू उर्केन अरे, अभियसली दोङ दाई। ए यो झारे आयो अब यसलाई योमा कहाँ गयो? अमरदीप भाइ त माथि आइज त।
ओडा छसँग रिलेसन कस्तो छ अरे? ओडा छसँग रिलेसन कस्तो हुनु पर्यो? ठिकै छ, राम्रै छ, केही पनि छैन। म त्यस्तोमा त्यो जोतमा जे पाइ त्यही गरेर हिँड्ने मान्छे नै होइन, म धेरै ठाउँ घुम्ने मान्छे पनि होइन, त्यही हो। You are the one I want to meet for real, त्यो नि पुरा भयो दाइ अरे। ओके, एप्रिसिएट। वाडा छ बडा पाउ सुधांशु हो दाइ हुन चाहिँ अरे। सुधांशु भाइ हो, मैले तिम्रो पसलमा अस्ति चुरोट किनेको होइन, खुकुरी चुरोटै थिएन तिम्रो पसलमा, त्यो क्या त के अरे त्यो ठ्याक्कै यो अमरदीप भाइको गल्लीमा थियो।
बाटो
सुधांशु भाइ,
भाइको पसलमा जानु पर्यो केटा हो।
भाइको पसल भिजिट हान्नु पर्यो केटा हो, तर त्यहाँ खुकुरी चुरोट पाउँदैन, पाइलट छ। ए माथि आइज त, माथि आइज।
एउटा बोन रेडी भयो,
निस्किनु आउनु पर्दैन हामीसँग यहाँ कोही पनि। पा पा निस्किनु आउनु पर्दैन हामीसँग यहाँ कोही पनि। ऊ निस्किन आउनु पर्दैन हामीसँग यहाँ कोही पनि। जसको नि ग्याङ सो सब लाग्छ मलाई त भोकमारी। हामफाली भागेको थिएँ म निलो पुलिसको भ्यानदेखि। सरकारले बुझेको थिएन हाम्रो सडकको जिन्दगी। 3 वर्ष रोडमा म कसरी सुतेको याद छ। आँसुको झरीमा भिजेर बसे म गइन अरूलाई माग्न। थाहा थियो मलाई यो जमाना जाडी छ, फोकटमा चौकीमा ल्वात्त। थिएन पढाइमा सडकमा हुर्केको धारिलो बोकेर टक्क। मेलोडी पनि छ। ना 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 फडा छ पुच्चै, यो पुच्चै फडा छ, मुजीलाई थपा त साइडमा लगा त गालामा बजा त हे ऊ ना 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 हाने हाने हो बिटलाई त ठ्याक हाने हाने।
एउटा बोन रेडी भयो। हामी तल गएर आउँछु नि त।
ल
Oh my God.
त्यो यसो गर न, त्यो अड्काइदेऊ न ढोका त्यति।
ओ घाम छ है।
खोइ खोइ खोइ
अरू त्यही पछाडि नै होला।
मेरो पसलबाट के किन्नु भन्नुभएको दाइ अरे? चुरोट किने हो भाइ, अरू के किन्ने यार। ठाउँ ठाउँमा ग्याङ सब इन the real one. मुजी वार्की त पार हतकडीमा हात।
डिग्री सडकतिरै छ।
खै त ल ल आउ सम्हाल यो मन। दाइको ऱ्याप चाहिँ बवाल छ अरे, भर्खर थाहा भएको भाइ। ठिक छ ल दाइ, ऱ्याप हानिदिउँ न अरे, हानिदिउँ न त सुनिदिउँ। दाइ तपाईँको बडीमा कता कता ट्याटु छ अरे भाइ? आउनु छेउमा म देखाइदिन्छु। कहाँ हो सुजन दाइ तपाईँ अरे? म स्टुडियोमा हो दाइ। तपाईँ ऱ्याप हान्नु न अरे। हिजो भर्खर गीत झरेको छ भाइ, युट्युबमा गएर सुन न हौ।
Bull the real. Okay. Much love. Okay. माया छ। खोइ पानी ल्याउ त लाल्छौँ। Love from Pokhara and Myagdi अरे। Yes sir. केटाहरू कोशीदेखि, कोशी मेचीदेखि म्याग्दी फैलाउँदै सिनमा नाम। ल रियल सिट, रियल सिट। ल ल आउ सम्हाल यो मन। यो फेरि विचारमा परेछ, हेर न यहाँ लालसन पुरा विचार गर्दैछ यसले। थोपडा मिलाइवरी फोटो खिच्नको लागि पनि ओभर थोपडा मिलाइन्छ है, गाह्रो छ। अरे अरे मलाई पा, अरे अरे मलाई पा, गीत सुन्न केटा हो। दाइलाई चाहिँ मैले फ्री भर्स सङ पछि सुन्न थालेको, every line goosebumps crazy, appreciate, thank you so much. अब ब्लिजीको गएर सुन केटा हो गीत, यो गीत सुन।
छुट्टो नाता मबाट दिनको स्वर मेरो त घर सर छैन म त लाभा, मेरो त घर सर छैन म त लाभा, पुरानो मेरो ड्रामा नयाँ ट्रिप ठिकै, तर म त चाहिँ पुरानो नसामा, म त चाहिँ पुरानो नसामा, म त चाहिँ पुरानो नसामा, अर्ग्यानिक बोलेले हान्यो हान्यो मलाई हातभित्र सल्क्यो आगो, उड्यो उड्यो फेरि ज्वान, खाली खुट्टा हिँड्दै आएको अहिले टुटुमा, म त झ्याम्पाते केटाहरू यामाते, RIP to dead homies, शान्ति पाओस् उसको आत्माले, हामी होइन सामान्य, म झन्डै बसेको मुला सामानले, मलाई झन्डै समातेको थियो मामाले, झन्डै टिस भएको थियो ड्रामाले।
आधे आधे मलाई
मलाई नि कमाउनु छ बस, मलाई नि भन्नु छ घर, भाइब छ कडा, लग्छ एकदमै बबा, उइली फेवादेखि सङ्खुवा सवा, फेवादेखि सङ्खुवा सवा, अर्ग्यानिक पोलेनले हान्यो हान्यो मलाई प्वाल, हातभित्र सल्क्यो आगो, उड्यो उड्यो फेरि ज्वान, खाली खुट्टा हिँड्दै आएको एलपिजी टुटुमा। You already know the vibes, man. We kept along. Please.
ड्युक राज दाई चिन्नुहुन्छ अरे? एनके दाई हो, कस्तो चिन्दिनँ? अस्ति त्यत्रो एनके दाईसँग घुमेर आएको म चिनिहाल्छु नि। म त ज्याबातै मेरो केटाहरू रियामातै आराफेटु डेडो भई शान्ति पाओस् उसको आत्माले।
Yeah, 195, let's go. Psycho छ पारा तैँले बुझ्दै बुझ्दैनस्, जति गए पनि हाम्रो ठाउँमा पुग्दै पुग्दैनस्। हाम्रो चलिरहेछ पाइला त चाहिँ पामे सर्दै बस, तेरो जोसुकै होस् हामीलाई मतलबै छैन। मुजी फकाइदिन्न म जोतमा जङ्गिरहेछ सब, हामीलाई राम्रोसँग थाहा छ कसको कत्रो मुटु छ। गरे यत्रो वर्ष असल त्यसै पछि सर्दिन मुजी आर कि त पार हुन्छ हतकडीमा हात झिक्री सडकतिरै छ। हिँड त अलि बचेर चिल्लो पर्ला टाउको तेरो आउँछ हेलमेटसँग।
होइन, यो मुजी मैले बजाउने गीत होइन, केटाहरू आफै गएर सुन्छ। सुन्दा सुन्दा चाहिँ झ्याउ लागिसक्यो। कहाँ गयो गोलक्विक भाइ? विवेक दाई चिन्नुहुन्छ अरे? गणेश विश ओ नेपाल के छ यार हालखबर, सन्चै छौ नि? विवेक दाई चिन्नुहुन्छ अरे? खै कहाँको? के छ बाबु तेरो खबर? हुँदैन चाहेको जतिकै पुरा, त चिन्ता नगर, अहिलेसम्म बाँची नै रहेको छु त। मैले मेरो लाइफ बिगारेको छु, तैँले चाहिँ गर्नु कहिले यो भुल, सम्झाउँदा छाडिदिए सिधै म, अहिले चाहिँ झुकाएर टाउको चुच्छु। अनि मेरो आमालाई कसले तेरै छु, मैले मेरो दुश्मनलाई चुस्न खुन, बाँच्नलाई सजिलो छैन भाइ बुझ, सर्पचा सबैले सबैले रु, अलिकति भयो भयो त ठिक। मेरो आमाले सुत्रेको छोरो पाइनी, दुनियाँलाई बुझेर राम्ररी रुच्छन् तँलाई तेरै आँखा अघि, तेन घरतिर बालको गल्ती प्रमाण लाग्छ, सम्झिन लाग्छ बच्चिन साल गल्ती र पाप आउँथ्यो कति मजा, बाउलाई दिन पाएको भए मात्र 10-20 हजार। अझै छ सानोलाई पत्लिन्छ काका, नसाबाट बस्ने घर 10 मिटर टाढा, ओभरडोज भएर हस्पिटल जाँदा लासलाई देखेर तर्सिन्छ साला।
यो बाटोमा झुकेर पनि त मलाई
याद राख बाउ आमा छ घरमा, तँलाई बाँच्न दिँदैन समाज, बाँचे पनि त जिउँदैन मर्ला। मेरो आश छैन बाउ तेरै घरमा, बाबु तैँले नै हेर्नु छ घरबार, छाड्दै दुनियाँदारीको लफडा, केही हुनेवाला छैन तँलाई पर्दा, मन पनि दुख्ला त्यही पनि चुप्ला, बुझाउन खोज्दा नि कहिले नबुझ्ला, आफैले उठ्ला तँलाई, तर एक दिन कमाएर फाल्दे मुखमा, भुलेर सक्दो गीत गाउन थाले दाइ भाइ
तैँलाई बिताउन चाहे पिर बोक्दा आफ्नो जिस्काउँछ प्राय सायद खुसी राख्थ्यो परिवार।
जाऊ अरे हौ। मैले गरेको गल्ती नगर, बरु घरतिरै कोठामा बस, तँलाई परिवारको लागि बदलिनु छ, हेर्न नदे दुनियाँलाई अर्कै नजर।
ठिक ठाउँमा मैले गरेको गल्ती नगर, कभी कोठामा घरतिर बस, तँलाई परिवारको लागि बदलिनु छ, हेर्न नदे दुनियाँलाई अर्कै नजर।
कहाँ कोही त
यो हो कि म यो होइन, त्यसलाई यता यता हल्लाउँछ, यसले हल्लाउँछ।
यो कुन गेम हो? मोबाइल लेजेन्ड हो?
Love from Chobar दाइ। ओके ल केटा हो, म बिजी भयो ल।